नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। यो भिडियो भने विशेष गरी एसईई दिएर बसेका भाइ बहिनीहरूको लागि रहेको छ। एसईई को रिजल्ट नजिकै गर्दा एसईई को रिजल्ट कसरी हेर्ने अथवा कुन तरिकाबाट हेर्ने अथवा कुन वेबसाइटबाट हेर्ने र मोबाइलबाट कसरी एसएमएस गरेर हेर्ने भनेर जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला स्टेप बाई स्टेप थाहा पाउनको लागि। तपाईँ पनि यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को एसईई रिजल्ट कसरी हेर्ने भनेर एउटा नोटिस निकालेर पनि यहाँनिर जानकारी दिएको छ। तपाईँले चाहिँ नेपाल टेलिकमको एसएमएस मार्फत पनि हेर्न सक्नुहुन्छ भने त्यस्तै नेपाल टेलिकमको www.see.ntc.ntnp मा पनि गुगलमा सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब पनि हामी यो वेबसाइटबाट कसरी हेर्न सकिन्छ भनेर जानकारी लिनेछौँ अथवा मोबाइलबाट कसरी एसएमएस गरेर हेर्न सकिन्छ भनेर जानकारी लिनेछौँ। र यी विभिन्न वेबसाइट अथवा विभिन्न यहाँ राखिएको मोबाइल नम्बरमा एसएमएस गरेर पनि तपाईँले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। सबैभन्दा तपाईँले आफ्नो मोबाइल या ल्यापटपको गुगल क्रोममा गएर www.see.ntc.net.np2081 type गर्नुहोला। 2081 टाइप गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्छ, जो चाहिँ फर्स्टको इन्टरफेस खुल्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ, जस्तै एसईई रिजल्ट कमिङ सुन भनेर देखाएको छ। रिजल्ट आइसकेपछि चाहिँ कस्तो खालको इन्टरफेस खुल्छ र कसरी आफ्नो सिम्बल नम्बर राखेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ भनेर म देखाउने छु। 2081 को खोल्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ यो 2079 को हो। यहाँनिर तल जानुभयो भने चाहिँ इन्टर स्कुल कोड भनेको छ, जस्तै 1005। यहाँनिर तपाईँले इन्टर स्कुल कोड राख्नुपर्ने हुन्छ, स्कुलको कोड कुन रहेको छ। त्यस्तै इन्टर एनी सिम्बल नम्बर भनेको छ। इक्जाम्पलको लागि जस्तै यो सिम्बल नम्बर 020138, जस्तै यहाँनिर सिम्बल नम्बर टाइप गर्नुहोला। त्यसपछि चाहिँ इन्टर डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थ भनेको चाहिँ तपाईँको जो प्रवेश पत्रमा राखिएको डेट अफ बर्थ छ त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ यहाँनिर डेट अफ बर्थ राख्नुहोला र सब्मिट गर्नुहोला। सब्मिट गरिसकेपछि चाहिँ तपाईँलाई डिटेलमा आउँछ तपाईँ कुन ग्रेडमा पास हुनुभयो र कुन सब्जेक्टको कति आयो भनेर यस्तो खालको चाहिँ तपाईँले मार्कसिट नै यहाँनिर देख्न सक्नुहुन्छ। अर्को छ वेब पेज मार्फत। तपाईँले जस्तै वेब पेजमा टाइप सिम्बल नम्बर इक्जाम्पल गरेर तपाईँले इनपुट गरेर त्यहाँनिर अबमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँनिर स्क्रिनमा अपियर गर्छ पास या फेल भएको। अर्को छ तपाईँले एसएमएस मार्फत पनि तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। एसएमएस मार्फत भने तपाईँले पास या फेल भएको मात्रै जानकारी पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, टाइप एसईई स्पेस त्यसपछि सिम्बल नम्बर राखेर चाहिँ तपाईँले 1600 मा सेन्ड गर्नुभयो भने चाहिँ तपाईँ पास या फेल भएको पनि थाहा पाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँ टाइप एसईई गर्नुहोस्, त्यसपछि सिम्बल नम्बर राख्नुहोस्, त्यसपछि चाहिँ 1600 मा चाहिँ सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि चाहिँ तपाईँले चाहिँ आफू पास भएको या फेल भएको चाहिँ जानकारी थाहा पाउन सक्नुहुन्छ भने अब तपाईँ मार्कसिट नै हेर्न चाहनुहुन्छ भने चाहिँ यो फर्स्टको माथि यहाँनिर जस्तो भनेको छ त्यसरी नै तपाईँले इन्टर गर्नुहोला र तपाईँले इन्टर गरेर सबमिटमा क्लिक गर्नुभयो भने तपाईँले मार्कसिट नै देख्न सक्नुहुन्छ र आफ्नो पिडिएफ फाइलमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। कुन विषयमा कति नम्बर आयो र टोटल कति नम्बर आयो, कुन ग्रेडमा पास हुनुभयो भनेर तपाईँले यहाँनिर डिटेलमा देख्न सक्नुहुन्छ। यहाँनिर माथि स्कुलको कोड छ, त्यसपछि चाहिँ सिम्बल नम्बर, त्यसपछि चाहिँ तपाईँको जन्ममिति अथवा जुन प्रवेश पत्रमा चाहिँ तपाईँको जन्ममिति छ त्यो राखेर चाहिँ सबमिट गर्नुभयो भने चाहिँ यसरी तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। माथि जस्तै यो फर्स्ट पेजमा चाहिँ रिजल्ट आइसकेपछि चाहिँ 2081 को भनेर इन्टरफेस अघि यो जस्तै खुल्नेछ। आफ्नो प्रवेश पत्रमा रहेको सिम्बल नम्बर र जन्ममिति र तपाईँको स्कुलको कोड राखेर चाहिँ तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँनिर एसईई रिजल्ट कमिङ सुन भनेको छ। अब भोलि राति या पर्सि चाहिँ परीक्षा बोर्डले चाहिँ एसईई को रिजल्ट निष्कासन गर्नेछ। एसईई दिएर बसिरहनुभएका सबैलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। र आजको लागि यति नै। यस्तै जानकारीमूलक भिडियो ल्याएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।